निरौला। म चाहिँ विगत 11 महिनादेखि यस प्रहरी चौकी डोलेश्वरमा कार्यरत छु इन्चार्जको रूपमा।
अब
हामीलाई केही दिन त असहज भयो। घटना घटेको 2 दिन पछाडि स्थानीय मानिसहरूको सहयोगमा चाहिँ सरसफाइ सुरु गऱ्यौँ। पहिले हाम्रो सिसाहरू माथिदेखि सिसाहरू तोडफोड भएको थियो। ढोकामा चाहिँ हाम्रो सवारी साधन मोटरसाइकल राखेर आगजनी पनि भएको थियो। आगजनीबाट अब ढोकाहरू, हाम्रो यो मार्बल टाइलहरू लगायत माथिको झ्यालको सिसाहरू फुटेर हाम्रो किचन मेस पनि हाम्रो अलिक क्षतिग्रस्त नै बढी भएको थियो। अहिले जे होस्, अब हामी चाहिँ त्यस दिन हाम्रो तालुक कार्यालय जगातीमा 24 गतेको दिन बिहानैदेखि हामी सबै मर्ज गरेर वहीँ गएका थियौँ।
खास यहाँनिर चाहिँ आन्दोलनकारीले के यो एकान्त ठाउँमा
एउटा सवारी साधन मोटरसाइकल छुटेको कारणले गर्दाखेरि चाहिँ यहाँ त्यो मोटरसाइकल समेत प्रयोग गरेर चाहिँ आगजनी अलि बढी भएको छ। अब किन गरे भन्ने कुरा पनि यहाँ चाहिँ अलिक घटना दिउँसो उता घटेपछि यहाँ चाहिँ बेलुका साँझमा आएर चाहिँ घटना घटाएको छ। स्थानीय मान्छेबाट हामीलाई राति खबर आयो। त्यस पछाडि चाहिँ हामीले राति यहाँ चौकी पनि आगजनी भयो भन्ने कुरा हामीले राति थाहा पायौँ।
ताकि
आन्दोलनका क्रममा त्यही दिन यहाँ पनि त्यो घटना चाहिँ घट्न गएको हो। घर यहाँ पारिपट्टि हुनाले केही त्यहाँ बस्यौँ, केही यहाँ स्थानीय सरले गएर कोही त्यता पनि बस्यौँ। अनि भोलिपल्टदेखि सरसफाइ गरेर आगो लागेको यहाँको आगो लागेको सामानहरू ढोकाहरू सबै हटाएर माथिदेखि सिसाहरू सबै सफा गरेर अनि बिस्तारै चाहिँ सरसफाइ गर्दै बस्दै गरेर चाहिँ अब अहिले समिति उहाँहरूको समितिले चाहिँ यो पुनर्निर्माणको काम गरेर आज सम्पन्न गरेर चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। अब एकदम राम्रो भएको छ, सुचारू।
यहाँ कति जतिको क्षति भयो जग्गातिर यहाँनिर?
अब ठ्याक्कै यति क्षति भन्ने त आकलन छैन। अब समिति उहाँहरूले हामीलाई बनाएर हस्तान्तरण गर्नुभएको छ, त्यो क्षतिको विवरण हर हिसाब चाहिँ उहाँहरूसँग हुन्छ। हामीलाई जे होस् यो क्षतिको चाहिँ झ्याल सिसा फुटेकोहरू आगजनी भएको सबै चिज चाहिँ बनाएर मेन्टेनेन्स गरेर हामीलाई जिम्मा लाउनु भएको छ। उहाँहरूलाई एकदम हार्दिक धन्यवाद समेत भन्न चाहन्छु।
समग्रमा चाहिँ यो हाम्रो जगाती वृत्त निर्माण समितिले नै गरेको हो। यो यहाँ आएर यो काम गर्ने चाहिँ पहिला हाम्रो उसमा थिएन तपाईँको। पहिला चाहिँ हामी जगातीमै पूर्ण रूपले सक्षम तरिकाले बनाउने, सबै बनाउने भन्दाखेरि अब यो पनि जगातीकै मातहतमा पर्छ। अनि यहाँको अस्राबको कमानमा आएर चाहिँ यहाँ चाहिँ खासै धेरै क्षति भएको छैन तपाईँको, थोरै कम भएको भएर हजुरहरूले अलिकति यसो हेरिदियो भने पनि हुन्छ भन्ने हिसाबमा चाहिँ हामी आएर हाम्रो समिति आएर निरीक्षण गरिसकेपछि अनि अब दिने दाताहरूले पनि चाहिँ हामीले अब यसो गर्ने भन्दाखेरि चाहिँ अझ दाताहरूको सहयोगबाट पनि अलिकति हामीलाई जगातीलाई पुग्न पुग भइसकेपछि आउने दाताहरू पनि क्रमशः बाँकी भएको हिसाबमा हामीले यो पनि निर्णय यो पनि गर्ने भनेर हाम्रो कमिटीले निर्णय गरेर अनि हामीले चाहिँ बनाउन सुरु गरेको
जग्गा यहाँ के के नोक्सानी भएको थियो होइन, कति लागतमा पुनर्निर्माण भयो,
थियो। हजुरको यो मेन गेटमा चाहिँ तपाईँको त्यहाँ मोटरसाइकल चलाएर चाहिँ मेन गेट चाहिँ एकदम ध्वस्त भइसकेको थियो। अनि यो जुन मार्बलहरू राखिएको थियो त्यो तपाईँको त्यो सबै फुटेर अहिले चाहिँ हामीले टाइल राखेका छौँ हजुरको। यहाँ चाहिँ लगभग धेरै छैन यहाँको क्षति चाहिँ तपाईँको 3-3.5 लाख रुपियाँको हाराहारीमा चाहिँ बिल आएको छ हजुरको।
त्यतिले बन्यो।
हजुर त्यतिले बनेको। अब यहाँ चाहिँ धेरै खर्च नआउने भएको पनि हाम्रो समितिले पनि आँट्नलाई सजिलो पनि भयो हामीलाई। हामीले नगरपालिकालाई हाम्रो कमिटीले चाहिँ आह्वान हामीले समन्वय गरेर चाहिँ सूर्यविनायक नगरपालिकाबाट चाहिँ एउटा गाडी र 15 लाख चाहिँ हाम्रो कमिटीलाई दिने भयो। अब साथसाथै हामीले चाहिँ एउटा उता चाँगुनारायण नगरपालिकालाई पनि सकेसम्म चाहिँ हाम्रै शान्ति सुरक्षाको लागि चाहिने चिज हो, एउटा चाहिँ हजुरको गाडी चाहिँ गरिदिनु भनेर हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ। अब तपाईँको हामी त्यहाँ जाँदाखेरि त्यहाँको हाम्रो खर्च भनेको 8 देखि 9 लाख जस्तै सूर्यविनायक नगरपालिकाको 15 लाख छ हजुरको, गाडी छुट्टै छ। यो एमाउन्ट अलिकति बढ्न गएको चाहिँ गाडी पनि किनिदिनु पर्ने भएको भएर हो। जगातीमा चाहिँ हाम्रो करिबन 667 लाखमा तपाईँको निर्माण चाहिँ पूर्ण भयो। अब त्यहाँ फेरि अहिले कस्तो छ भने हामीले गर्न खोजेको एउटा भइरहेछ एउटा जगाती चौकी आएको 20औं वर्ष भयो, 30औं वर्ष भयो, अहिलेसम्म उहाँहरूले जति पनि सम्पत्ति जोगाउनु भएको बनाउनु भएको भनेको 30औं वर्ष अगाडिदेखिको मेहनतले बनाउनु भएको। अब यो आन्दोलनकारीहरूले जलाइदियो, सबै ध्वस्त भयो। अब चाहिँ उहाँहरूलाई अझ सबै सुविधा सम्पन्न गर्नलाई त अझ अलिक बढी खर्च लाग्छ, त्यो त राज्यको निकायले पनि केही केही हेर्ला। अहिले चाहिँ हामीले काम गर्नलाई चाहिँ कुनै अप्ठ्यारो नहुने गरी चाहिँ अब हामीले चाहिँ बनाइदियौँ भनौँ न। अब अघि भनेको चाहिँ हजुरको त्यहाँ 7वटा गाडी जलाएको छ, अहिले हामीले 7वटा गाडी त हाम्रो कमिटीले त गर्न सक्दैन।
केही पनि छैन, न लहरा राख्ने ठाउँ छ। भनेपछि यो अपराध गर्नेहरूको चाहिँ मनोवृत्ति चाहिँ कसरी बढ्यो भन्दाखेरि अब हामीलाई प्रहरीले समाउँदैन, लहरा राख्ने ठाउँ छैन। त्यस कारणले गर्दा हामीले जे गर्ने गरेर हुन्छ भनिसकेपछि हामी त धेरै आतङ्कित भयौँ नि त्यो बेला त।
अब के हुन्छ भन्ने कुरा त हामीले सोच्नै सकेनौँ, किनभने हामीलाई त हाम्रो घर परिवार समुदाय नै सबै चाहिँ सुरक्षित बनाउनु थियो। यस हिसाबले पनि हामीले जति सक्दो चाँडो प्रहरीलाई पुनर्स्थापना गरेर यो शान्ति सुव्यवस्था कायम गरेर चाहिँ समाजलाई चाहिँ शान्तितिर चाहिँ लैजानुपर्छ भनेर हामी एकदम अग्रसर भएर लागि पऱ्यौँ। विज्ञ भइयो होइन। अब हामी त त्यो लगभग लगभग त्यो जेनजीको त्यो आन्दोलन भनेको चाहिँ फेसबुक बन्द गरेर विषयलाई लिएर माइती घरमा आन्दोलन भयो होला भन्ने हाम्रो सोच थियो। हामीले यो आन्दोलनले यो रूप लिन्छ भन्ने चाहिँ त्यो नै छैन। यद्यपि त्यसको त अझै पनि अझ कल्पना गर्न सकिएको छैन कि के चाहिँ हो भने अझै पनि बुझ्न सकिएको अब यस्तो अवस्थै छैन।
त्यो त हुइमै चल्यो।
अनि प्रहरी त सबैको लागि आवश्यक हो। प्रहरी भएन भने त हामी एकछिन पनि यो चाहिँ शान्ति सुरक्षाको लागि त हामीले चाहिँ कल्पनै गर्न सक्दैनौँ। किनभने अब यस्तो छ, पहिला कुरा त यो चौकी चाहिँ यो हिन्दूहरूको पवित्र तीर्थस्थल डोलेश्वर महादेव को चाहिँ एउटा चर्चा परिचर्चासँगै यहाँ विदेशी भक्तजनहरू पनि उल्लेख्य मात्रामा उपस्थित हुन थाले र विशेष गरेर भारतबाट चाहिँ धेरै चाहिँ यो धार्मिक पर्यटकहरू आउन थालिसके पछाडि यहाँ पनि अलिकति त्यस्ता खालको उच्छृङ्खल गतिविधिहरू हुन थाल्यो। त्यसपछिबाट चाहिँ यो डोलेश्वरकै लागि भनेर यो चौकी स्थापना भएको हो होइन। त्यसो तर यो एउटा दुःखको कुरा के छ भने यदि हामी कहाँ आउँदै गरेका आन्तरिक भक्तजनहरू कुनै एउटा त्यस्ता खराब व्यक्तिको हातबाट कुनै एउटा घटना घट्यो भने त त्यसको दोषी भनेको त हामी भक्तपुर जिल्लावासी मात्र नभइकन सम्पूर्ण नेपालीहरूलाई पनि त्यो दोष लाग्छ। त्यस कारण तिनीहरूले के सोच्नु पर्थ्यो भने यो प्रहरी चौकी भनेको नितान्त मन्दिरको सुरक्षाको निम्ति हो, समुदायको सुरक्षाको निम्ति हो, यसलाई चाहिँ तोडफोड गरिनु हुँदैन, यसलाई जोगाएर राख्नुपर्छ भन्ने खालको एउटा भावना हुनुपर्थ्यो। तर त्यो भावना चाहिँ नभएको पाइयो है, त्यो चाहिँ एकदम हामीलाई दुःख लागेको छ। त्यही दौरानमा हाम्रा केही दाइ साथीहरूले चाहिँ ट्राफिक प्रहरी पनि हामीले बनाउँछौँ भनेर उहाँहरूले जिम्मा लिनुभएको थियो। तर 20-22 दिनको दौरानमा त्यहाँको हाम्रो चाहिँ इन्सपेक्टर साहब हामी कहाँ आएर लौ न हामी कहाँ त झ्याल पनि छैन, केही पनि छैन, हामी त एकदम बिजोग अवस्था छ, अरूको क्याटरिङमा गएर कति बस्ने, अरूको होटलमा कति बस्ने, हामीले त्यहाँबाट सेवा पनि दिन सकेनौँ, त्यस्तो चिसोमा हामी बसिरहनुपर्छ। तपाईँहरूको पुनर्निर्माण समितिले यति राम्रो काम गर्नुभएको छ, दाताहरूले यति राम्रो सपोर्ट गर्नुभएको छ, तपाईँहरूले चाहिँ यो ट्राफिक प्रहरी परिसर पनि तपाईँहरूले बनाइदिनु पऱ्यो भनेर उहाँहरूले आग्रह गर्नुभयो। त्यो आग्रह गरिसकेपछि हामीले भन्यौँ होइन, अब हाम्रै एउटा चाहिँ दाजुहरूको टिमले चाहिँ तपाईँहरूले बनाइदिने भनेर भनिराख्नु भएको छ, हामीले पनि यहाँबाट केही सामानहरू त पठाइरहेका छौँ, उहाँहरूले गरिहाल्नुहुन्छ नि भन्दा होइन, उहाँहरूले त गर्ने भने 20-22 दिनदेखि सम्पर्कमै हुनुहुन्न, अब एकदम आपत्तै पऱ्यो भनिसकेपछि हामीले त्यो ठाउँमा गएर हेऱ्यौँ। हेर्दाखेरि त्यहाँ प्रहरी, ट्राफिक प्रहरी आफैले रङ लाएर बस्नु भएको थियो, त्यहाँ झ्याल पनि थिएन, ढोका पनि थिएन, फुटेका त्यो टुटेका सबै त्यो छरपष्टै सबै त्यो थियो। त्यो भइसकेपछि हामीले के भन्यो भने अब योभन्दा अगाडिको जो एउटा टिमले चाहिँ बनाइदिन्छु भनेर चाहिँ प्रतिबद्धता गर्नुभएको थियो, अब उहाँ टिमहरूलाई चाहिँ हामीले नसोधिकन अथवा चाहिँ उहाँहरूसँग कुरा नगरिकन त कसरी गर्ने भन्दा त्यहाँको इन्सपेक्टर साहबले चाहिँ होइन उहाँहरू आउनु नै हुन्न, फोन पनि रेस्पोन्स गर्नुहुन्न, तपाईँहरूले बनाइदिनु पऱ्यो भन्नुभयो। त्यसपछि हामीले के एउटा चाहिँ माग राख्यौँ भने ठिक छ, हामी जगाती पुनर्निर्माण समितिबाट जे जति लागत लाग्छ पूर्ण रूपमा चाहिँ व्यवस्थित भवन हामी बनाइदिन्छौँ, तर त्यो भवन बनाइसके पछाडि भोलि चाहिँ हिजोको दिनमा चाहिँ हामी काम गरिदिन्छौँ भन्ने टिम चाहिँ फेरि आएर हामीले चाहिँ हस्तक्षेप गर्यो अथवा चाहिँ हामीले चाहिँ गरे भन्ने खालको हो भने हामीलाई त्यो मान्य हुँदैन, बरु हामी अहिले नै हातै हाल्दैनौँ। होइन भने हामीले नै यदि गर्ने हो भने हाम्रो पुनर्निर्माण समितिको हाम्रो जुन चाहिँ कार्य समिति छ त्यसको चाहिँ कार्य समितिको हामी ताम्रपत्र राखेर हामी नै पुनर्निर्मित भवन प्रहरीलाई चाहिँ पुनर्निर्मित भवन हस्तान्तरण गर्छौँ भनेर हामीले माग राख्यौँ। उहाँहरूले हुन्छ भन्नुभयो। त्यति भइसक्दा पनि फेरि हामीले वडा अध्यक्ष 6 नम्बरको वडा अध्यक्ष ईश्वर खड्काजी हुनुहुन्छ, फेरि उहाँलाई बोलायौँ। उहाँलाई बोलाइसकेपछि ल यो अवस्था यहाँ आइपर्यो, अब योभन्दा अगाडि जसले चाहिँ यो पुनर्निर्माण गरिदिन्छु भन्नुभएको थियो उहाँले पुनर्निर्माण गरिदिनु सक्नु भएन र यसको लगभग लगभग 8 लाखको चाहिँ रुपियाँको लागत लाग्ने रहेछ, हामी नै यो चाहिँ बनाइदिन्छौँ र हामी नै बनाइसकेपछि हाम्रै पुनर्निर्मित निर्माण समितिबाट हामीले चाहिँ अब यो पुनर्निर्मित भवन प्रहरीले हस्तान्तरण गर्छौँ भनेर उहाँकै रोबरमा बसेर हामीले माइनोरिटी गऱ्यौँ। माइनोरिटी गरेर चाहिँ सबै कुरा तयारी भइसकेपछि हामीले पुनर्निर्माण गऱ्यौँ। पुनर्निर्माणको सबै कार्य सकेर आज 22 गते हामीले हस्तान्तरण गर्ने भनेर अस्ति फेसबुकमा पोस्ट गरिसके पछाडि उहाँहरूले आएर हस्तक्षेप गरेर त्यो भवन त हामीले बनाएको हो, हामीले बनाएको भवन तपाईँ हामी कार्यक्रम गर्छौँ, तपाईँहरू आएर चाहिँ त्यो कार्यक्रममा बसिदिनुहोस्, कहाँ तपाईँहरूले गर्ने भन्ने खालको कुरा भयो। हामीले के भन्यो, हामीले भवन उद्घाटन गर्न लागेको होइन, हामीले पुनर्निर्मित भवन चाहिँ हस्तान्तरण गर्न लागेको। तपाईँहरू भवन उद्घाटन गर्नु छ अथवा तपाईँहरूको केही गर्नु छ भने राख्नुहोस्, तपाईँहरूको के के छ भित्तैभरि लेखेर राख्यो भने राख्नुहोस्, तर हामीले सानो मात्र काम गरेका हौँ, हामीले पुनर्निर्माण गरेका हौँ। पुनर्निर्माण समितिले गरेपछि पुनर्निर्माण समिति मार्फतै हस्तान्तरण गर्ने हाम्रो चाहिँ ऊ हो, हाम्रो चाहिँ सोच हो। हामीले उद्घाटन होइन भनेपछि त्यही विषयमा धेरै उहाँसँग चाहिँ अलिकति वाद विवाद जस्तो भयो। यद्यपि उहाँहरू साँच्ची नै भन्नुपर्दा त्यहाँ लाग्ने लागत रकम सुनिसके पछाडि सम्पर्कविहीन हुनुभएको थियो, जुन कुरा प्रहरीहरूले नै स्वयं भन्नुभएको छ भने वडा अध्यक्षज्यूको अगाडि नै सम्बन्धित बनाइदिन्छु भन्ने व्यक्तिले प्रहरीले फोन गर्दाखेरि हुन्छ त्यही टिमलाई बनाउन लाउनुहोस् भनेर उहाँहरूले भनिसके पछाडि हामीले माइनोरिटी गरेर हामीले बनाइराख्दा अब आज आएर उहाँहरूले चाहिँ होइन हामीले बनाएको भवन ठिक छ, उहाँहरूले हिजो 70 सालमा बनाएको भवन चाहिँ 72 सालमा भत्क्यो, तर भत्किसके पछाडि पुनर्निर्माण गर्नेको पनि त एउटा चाहिँ काम त एउटा चाहिँ महत्त्वपूर्ण।